बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा झंकार लाइभ सो हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई स्वागत गर्दछु। म शीतल तपाईको माझमा प्रत्यक्ष आइसकेकी छु। घडीमा 5 बजिसकेको छ। अबको 1.5 घण्टा अर्थात् 5 बजेदेखि 6:30 बजेसम्म म प्रत्यक्ष तपाईको साथमा रहनेछु। छठ पर्व पनि गइसकेको छ, राम्रोसँग मनाइसक्नु भएको छ भन्ने मलाई लागेको छ। एउटा सामाजिक सञ्जालमा हेर्दा पनि थाहा भइसकेको छ। आज पनि सार्वजनिक बिदा कसरी मनाउँदै हुनुहुन्छ, पक्कै पनि रमाइलो गरेर मनाउँदै हुनुहुन्छ होला। प्रत्येक दिन तपाईले हेर्दै आउनुभएको छ एनटिभी प्लसको पर्दामा झंकार लाइभ सो र बिहान हेर्नुभयो भने झंकार सङ्गीत संवाद पनि सुभाष रेग्मीज्यूको साथमा तपाईले हेर्दै अनि सुन्दै आउनुभएको छ। नयाँ नाम होइन, हामी सो अवधिभर रहेर विभिन्न गीत सङ्गीतको कुराकानी गरिरहेका हुन्छौँ र विभिन्न क्षेत्रसँग पनि हामी सम्बन्धित रहन्छौँ। कहिले चलचित्र क्षेत्र, कहिले नितान्त गीत सङ्गीतको क्षेत्र, त्यसै गरी कहिले भने हामी हास्य विधालाई पनि जोडिरहेका हुन्छौँ। कहिले म एक्लै हुन्छु, कहिले मसँग दुईजना हुनुहुन्छ, कहिले एकजना हुनुहुन्छ। आज के छ विशेष भन्ने कुरा म अहिले नै भन्दिनँ तपाईँहरूको लागि। त्यो कुरा राख्नको लागि त्योभन्दा अगाडि म एउटा म्युजिक भिडियो जोड्छु, त्यसपछि सबै कुरा थाहा हुन्छ।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो आमाले सन्तान ठगेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ। इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
महुरीमा दियो जलेको देख्छु। हामी धेरै पटक यो गीत तपाईँको माझमा राखिरहेका हुन्छौँ। आज पनि कार्यक्रमको सुरुवातमा मैले राखिसकेकी छु वरिष्ठ गायक रामकृष्ण ढकाल र वरिष्ठ शब्द सर्जक रमेश विजेज्यूको शब्दमा एकदमै सुमधुर आवाज दिनुभएको छ रामकृष्ण ढकालज्यूले। एकदमै मन छुने खालको छ र यथार्थपरक गीत पनि छ। हाम्रो व्यक्तिगत जीवनमा वास्तविक जीवनमा पनि मेल खान्छ। तपाईँले धेरै पनि रुचाउनु भएको छ, हामी त्यसकारण पनि धेरै बजाइरहेका हुन्छौँ। यो मात्रै नभएर धेरै मन छुने खालका म्युजिक भिडियोहरू तपाईँको माझमा हामीले राखिरहेका छौँ। यस्तै यस्तै म्युजिक भिडियोबाट मनोरञ्जन म दिलाउँदै जानेछु, किन भन्दा धेरै समय छ हामीसँग, भर्खर मात्रै सुरुवात भएको छ। भर्खर मात्रै टेलिभिजन अन गर्नुभएको छ भने कार्यक्रमको नाम भनिराख्नुपर्छ जस्तो लाग्दैन। झङ्कार लाइभ सो एनटिभी प्लसको पर्दामा हेरिरहनु भएको छ। यदि यो समयमा हेर्न पाउनु भएन भने पनि फेरि हामी राति 10:30 बजे पुनः प्रसारणको रूपमा तपाईँको माझमा फेरि उपस्थित हुन्छौँ। त्यो बेला पनि हेर्नुहोला भन्न चाहन्छु। कहिले म एक्लै हुन्छु, कहिले मसँग अतिथि हुनुहुन्छ, कहिले के कहिले के, एकदमै नयाँ तरिकाले पनि हामी तपाईँको माझमा प्रस्तुत भइरहेका छौँ। आज को हुनुहुन्छ होला भन्ने जिज्ञासा पनि हुन सक्छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, धेरैले मनमा सजाइसक्नु भएको छ, धेरैले वाउ भन्नुहुन्छ नाम लिए भने पनि, जसले एउटा म्युजिक भिडियोको क्षेत्रमा थुप्रै म्युजिक भिडियो, एक दुईवटा मात्रै होइन, सयौँ 600-700 कम्तीमा पनि, त्यो पनि कम हो, अझै धेरै गरिसक्नु भएको छ। आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ र पछिल्लो समयमा एउटा चलचित्र क्षेत्रमा एकदमै छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ र अहिले सबैको मुखमा उहाँको नाम झुन्डिएको छ। अझै पछिल्लो समयमा अहिले आजभोलि नै भन्नुपर्छ, चलचित्र नयाँ जुत्ता पनि होइन, पुरानो जुत्ता पनि होइन, त्यसमध्ये पनि अझै फाटेको जुत्ता तपाईँ सबैलाई थाहा भएको कुरा हो, एकदमै चर्चा परिचर्चामा छ। आज त्यही फाटेको जुत्ताबाट जसले पुरै चलचित्र निर्माण गर्नुभएको छ, डाइरेक्सन आफ्नो पाटोलाई सम्हाल्नु भएको छ, डिरेक्टर हुनुहुन्छ निकेश खड्का। यति बेला म झङ्कार लाइभ सोमा उहाँलाई स्वागत गर्दछु। निकेशजी, तपाईँलाई स्वागत छ।
हजुर, thank you so much.
आरामै हुनुहुन्छ?
ठिक छु अहिले।
डिरेक्टर हिरो जस्तो देखिनु भएको छ त।
अलिअलि हुनुपर्ने रहेछ भनौँ न अहिले टाइम अनुसार।
फिल भएको छ, जस म हिरो पनि हुन सक्छु भन्ने त भएको छ।
अब you don't know अब के हुन्छ होइन फ्युचरमा। अब अहिलेलाई अब डिरेक्सन छु, अब त्यो पनि हुनसक्छ।
भोलिको कुरा है। के हो, देश नै फाटेको जुत्तामय बनाउनु भएको छ त तपाईँहरूले?
कस्तो भएको छ अब
टी सर्ट पनि फाटेको जुत्ता लगाउनु भएको छ, फाटेको जुत्ता, तर जुत्ता भने नयाँ देखिरहेको छु है मैले।
होइन, डिरेक्टर मात्र परेँ म चाहिँ होइन, फिल्ममा चाहिँ एक्टरको चाहिँ हुन्छ, एक्टर चाहिँ फाटेको जुत्ता हो होइन। अब फाटेको जुत्ता भनौँ न एक हप्ता मात्रै बाँकी छ रिलिज हुनको लागि। यसको लागि अब हामी प्रमोसन्सहरू अब जति सक्दो हामीले गर्न सक्ने त्यो अब हाम्रो तर्फबाट गरिराखेका छौँ।
दौडधुप छ एकदमै।
दौडधुप छ। अब देश अब फाटेको जुत्तामय भइराखेको छ भने त्यो त अब राम्रो भइरहेछ भनौँ। त्यसो भए चाहिँ
चाडपर्व कसरी मनाउनु भयो?
चाडपर्व अब यसपालि भनौँ न पहिला जस्तो रमाइलो त भइ नै हाल्यो, तर यसपालि चाहिँ अब अलिकति प्रेसर चाहिँ फिल्म नै कम्प्लिट गर्नुपर्ने टाइम भएर त्यही एकैचोटि त्यही टाइममा भएको भएर चाहिँ अलिकति बाँडियो भनौँ न, फाटेको जुत्तासँग बाँडियो चाडपर्व चाहिँ।
दसैँ, तिहार, छठ पर्व, त्यो दुईवटा कुरा मिक्स भएर रमाइलो पनि भयो,
रमाइलो पनि भयो, प्रेसराइज पनि भयो, सबै काम एकैचोटि भयो भनौँ न, सबै चिज एउटै टाइम भएको भएर चाहिँ अब मिक्स भयो भनौँ न।
खुसी बढी नै छ लाइफमा अहिले।
अहिलेको टाइममा चाहिँ भनौँ न मेरो खुसी पनि छु होइन, तर अझै बढी त नर्भस पनि छु, अब एक्साइटमेन्ट पनि छ, एउटा सबै खालको एक्सप्रेसन हुन्छ नि।
जिम्मेवारी पनि थपिएको छ अहिले।
हजुर, अब किनभने अब यो रिलिज हुने एक हप्ता मात्र बाँकी छ। अब मेरो दोस्रो फिल्म होइन, मैले धेरै एउटा मेहनत गरेर अरूले हेर्दाखेरि अब सुटिङबाट हेर्ने 6 महिना लागे पनि मेरो 1 वर्षको मेहनत छ यसमा, र अब त्यो एक हप्तापछि नै थाहा हुँदैछ कस्तो हुन्छ भनेर।
हजुर।
त्यही भएर पनि एउटा सबै खालको फिलिङ्स छ भनौँ न, मिक्स छ अहिले।
तर पनि खुसी हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ।
हजुर
हजुर सञ्चारकर्मी पनि, एउटा म्युजिक भिडियो डिरेक्टर, अहिले पछिल्लो समयमा दोस्रो मुभी भन्नुभएको छ, पहिलो मुभी जिन्दगी रक्स होइन, कस्तो प्रतिक्रिया पाउनुभयो जिन्दगी रक्सबाट?
हजुर। जिन्दगी रक्स भनौँ न, अब फिल्म चाहिँ अब हेर्नेहरू दर्शकहरूले चाहिँ मन पराउनु भएको हो होइन, तर अब कमर्सियल्ली सक्सेस चाहिँ अब त्यसरी पाएन। अब त्यसमा धेरै चिज अब हाम्रो मिस्टेक्सहरू पनि थियो। अब कस्तो भने फिल्म मात्र बनाएर पनि नहुने रहेछ, फिल्म चलाउन पनि जान्नु पर्दो रहेछ भनौँ न।
हो,
त्यो चिज चाहिँ अहिले आएर चाहिँ मैले भनौँ न अर्जुन कुमार दाईबाट चाहिँ धेरै कुरा सिक्न पाएको छु उहाँबाट भनौँ न।
जस्तै चलाउन जान्नु पर्दो रहेछ भन्नुभएको छ नि, के गर्नु पर्दो रहेछ र?
त्यो राइट टाइममा राइट कुरा गर्न त्यो हुनुपर्दो रहेछ क्या। लाइक हुन्छ नि, कहिले काहीँ प्रमोसन गर्ने भन्दैमा पैसा फालेर मात्र प्रमोसन गर्ने पनि हुँदैन रहेछ भनौँ न। अहिलेको टाइममा एउटा जुन राइट ठाउँमा एउटा भएको छ,
त्यसो भए सिक्ने मौका पाउनुभयो।
यो कसरी फिल्म चलाउनु पर्छ भन्ने चाहिँ धेरै कुरा चाहिँ जानेको छु भने जानिरहेको छु अहिले चाहिँ भनौँ।
यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, तर पूर्वबाट होइन, बाबा मम्मी उदयपुरबाट, तपाईँ यहीँ नै जन्मिनुभयो।
हजुर हजुर
म्युजिक भिडियो त करिब 600-700 त गरिसक्नु भएको छ।
हजुर।
सञ्चार क्षेत्रमा कहिलेबाट?
सञ्चार क्षेत्रमा चाहिँ म झन्डै झन्डै 12 वर्ष जस्तो भइसकेको छु होइन, भइसकेको छ। अब त्यो सुरुमा ट्रेनिङ पिरियडदेखि नै सुरु गर्दाखेरि चाहिँ 12 वर्ष काउन्ट गरौँ न।
हजुर, 12 वर्ष बिताइसक्नुभयो।
हजुर।
कस्तो पाउनुभयो माहौल, सन्तुष्टि कतिको पाउनुभयो मिडियाबाट?
अब मेरो यो भनौँ न ग्ल्यामर इन्डस्ट्रीको पहिलो भनौँ न पाइलो भनेकै मिडियाबाटै लागेको थिएँ होइन। एउटा त्यति बेला अब जब हाम्रो जोइन गर्ने बेला चाहिँ त्यति बेला एकदम सबै चिज रहने थियो, टेलिभिजन्सहरू पनि धेरै थिएन। अब एउटा आफूलाई मन परेको फिल्ड यही थियो र ठ्याक्कै ट्रेनिङ खुलेको थियो होइन।
हजुर।
इन्टर्न काम गर्दा गर्दा त्यो यो यस जस्तै मेरो ड्रिम चाहिँ मेरो भने एम चाहिँ यो फिल्डमा थिएन होइन, तर त्यसमा इन्टर्न गर्दा गर्दा चाहिँ यही फिल्डमा ग्ल्यामर वर्ल्डमै अब केही गर्नुपर्छ, गर्न सक्छु भन्ने फिल भएर यसमा लाग्यो भनौँ न। यही लाग्दा लाग्दै अनि म्युजिक भिडियोको पनि मैले एउटा म्युजिक भिडियोको चाहिँ कसरी सम्भव भन्दा हाम्रो त्यति बेला चाहिँ
भनेपछि मिडियामा आएर बल्ल म्युजिक भिडियोतिर लाग्नुभयो।
हजुर हजुर मिडियामा लागेपछि अब यो फिल्डमा लाग्दा कस्तो भन्दा सबैजना त्यस्तै व्यक्तिहरू भेटेँ भनौँ न।
हजुर
मैले अहिले जस्तै 2 रुपियाँको जुन डाइरेक्टर हुनुहुन्छ असिम शाह, उहाँ चाहिँ उहाँको चाहिँ असिस्ट भएर पनि मैले गरेको थिएँ भनौँ न म्युजिक भिडियो पनि।
हजुर।
र दिल्लीमा चाहिँ अब भनौँ न फिल्म मेकिङको पनि क्र्यास कोर्स पनि गरेँ मैले। त्यसपछि अब एउटा सर्टेनली टाइम चाहिँ कस्तो आयो भन्दाखेरि मैले म्युजिक भिडियो चाहिँ अब एक्लै एज अ सोलो गर्नुपर्छ भन्दाखेरि जब गरेँ 2-3वटा भिडियो नै मेरो सुरुमा राम्रो भयो। त्यसपछि अब यो फिल्डमा चाहिँ भनौँ न मलाई एउटा इजी एक्सेस पनि भयो भनौँ, सबैले मन पराउनु थाले। र एउटा भनौँ न सुरुको 1-2 वर्षमै एउटा राम्रो चिनिने चाहिँ भइसकेको थियो भनौँ न।
एक दुई वर्षमै सबैको माझमा चिनिनु भयो।
एज अ म्युजिक भिडियो चाहिँ मेहनत गर्छ भनेर चाहिँ एउटा त्यो चाहिँ गइसकेको थिएँ।
जस बजारमा निकेश खड्का एउटा नयाँपन दिने म्युजिक भिडियोमा डिरेक्टर भनेर पनि धेरैजनाले भन्नुहुन्छ, यति बेला लाइभ पनि हेरिरहनु भएको छ होइन, धेरैले माया गर्नुभयो म्युजिक भिडियोको क्षेत्रमा। तर एउटा सञ्चारकर्मीले गरेको चलचित्र, म्युजिक भिडियो गर्ने डिरेक्टरले गरेको चलचित्र जिन्दगी रक्स सफल भएन भन्नुभयो, कस्तो विषयवस्तु समेट्नु भएको थियो र सफल भएन त?
फिल्म चाहिँ अब भनौँ न त्यति बेला हामीले एडभेन्चर रोमान्टिक कमेडी गरेको थियौँ होइन। अब यो जुन जनरा थियो त्यो चाहिँ बलिउड र हलिउडमा चाहिँ एउटा एकदम सक्सेस जनरा थियो।
हजुर।
अब नेपालमा चाहिँ त्यो अहिलेसम्म त्यस्तो जनराको फिल्महरू भएको थिएन र हामीले यसपालि चाहिँ एउटा नयाँ मनपर्छ अडियन्सहरूले भनेर एउटा बनाएको थियौँ होइन। अब फिल्म गरुन्जेल पनि राम्रो भएको थियो, सबै चिज मिलेको पनि थियो भनौँ न, सुटिङ सबै राम्रो भएको थियो
आफूलाई चाहिँ राम्रै भएको छ भन्ने त लागेको थियो।
लागेको थियो। अनि अरू जस्तै अरू हाम्रो त्यति बेलाको जो पनि हुनुहुन्थ्यो डिरेक्टर्सहरूदेखि डिस्ट्रिब्युटर सबैले पनि हेऱ्यो, मन पराउनु भयो। इभन अर्जुन कुमार दाइले पनि त्यो हेरेरै यो फिल्मको लागि ओके गर्नुभएको हो होइन। त्यो सबै चिज राम्रै भएको थियो। एज एन अडियन्स भनौँ न कमर्सियली चाहिँ अब गएन भनौँ न, हाम्रो रिलिज डेट पनि राम्रो लिन सकेनौँ। त्यो धेरै चिज हुँदो रहेछ भनौँ न त्यो हेर्नलाई। त्यो जुन अघि मैले सुरुमा भने फिल्म चलाउन चाहिँ जान्नु पर्दो रहेछ क्या, फिल्म बनाएर मात्र हुँदैन।
भनेपछि जिन्दगी रक्स चले पनि नचले पनि निकेश खड्का चल्नु भएको छ,
हजुर, त्यो फिल्मले चाहिँ अब मलाई चाहिँ एकदम राम्रै भनौँ न राम्रै ठाउँमा राख्यो भनौँ, सबैले हेरेर मन पराउनु भयो र कमर्सियल नगए पनि धेरैले एप्रिसिएसन चाहिँ मैले पाएँ भनौँ न।
राम्रो पहिचान बनाउनु भयो र धेरै कुरा सिक्नुभयो र एउटा चलचित्र कसरी चलाउने, कसरी अगाडि बढाउने भन्ने कुरा पनि त सिक्नुभयो नि।
हजुर
आज हामीसँग को हुनुहुन्छ कुराकानीको लागि भनेर थाहा पाइसक्नु भएको छ। यदि पाउनु भएको छैन भने र भर्खर मात्रै टेलिभिजन अन गर्नुभएको छ भने कार्यक्रम झंकार लाइभ सो एनटिभी प्लसको पर्दामा हेरिरहनु भएको छ। आज हामीसँग थुप्रै म्युजिक भिडियो डिरेक्सन गरिसक्नुभएका एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ, छुट्टै पहिचान बनाइसक्नु भएको छ र पछिल्लो समयमा चलचित्र फाटेको जुत्ताबाट एकदमै चर्चामा आउनुभएको छ। आज हामी चलचित्र फाटेको जुत्ताको विषयबारे कुराकानी गरिरहेका छौँ र डिरेक्टर हुनुहुन्छ निकेश खड्का। निकेशजी, अब हामी फाटेको जुत्तातर्फ लाग्छौँ। फाटेको जुत्ता भनौँ भने जुत्ता नयाँ लगाउनु भएको छ, त्यही रमाइलो लागिरहेको छ कि मलाई।
तपाईँ तल हेर्दै हजुर।
टी सर्टमा हेर्दा फाटेको जुत्ता छ, खुट्टामा हेर्दा नयाँ जुत्ता छ। यो जुत्ता फाटेको जुत्ता भनेर नाम कसरी जुर्यो के? सुन्दा नै सबै हाँस्नुहुन्छ।
हजुर, फर्स्टली त अब सायद त्यो फाटेको जुत्ताको कुरा त कसरी नाम भनेर अर्जुन दाले अस्ति भन्नुभयो होला होइन, उहाँसँगै त्यो टाइटल होइन, उहाँसँगै त्यो टाइटल त होइन, टाइटल उहाँसँगै थियो।
केही कुरा त लुकाउनु भएको छ कि के थाहा भयो?
अब स्क्रिप्ट हामीसँग चाहिँ स्क्रिप्ट मात्रै थियो भनौँ न, स्क्रिप्ट चाहिँ एउटा बनिसकेको थियो, एउटा टाइटल हामीसँग थियो, तर त्यो टाइटल अलरेडी भनौँ न बुक्ड भइसकेको थियो अरू, र हामी टाइटल लेस स्क्रिप्ट थियो हामीसँग।
हजुर,
अनि जब अर्जुन दाले त्यो टाइटल छ भन्नुभएपछि त्यो टाइटल र हाम्रोमा म्याच गर्दाखेरि चाहिँ भनौँ न त्यो क्यारेक्टरलाई ठ्याक्कै म्याच हुने टाइटल भयो भनौँ न। सौगात मल्ल दाई जुन फिल्ममा चाहिँ उहाँ चाहिँ एकदम भनौँ न काम नलाग्ने एकदम युजलेस क्यारेक्टरमा जुन देखिनु भएको छ, फाटेको जुत्ता त्यस्तै त हो नि होइन, काम नलाग्ने त्यो फालिने त्यस्तो हुन्छ, ठ्याक्कै त्यो म्याच पनि भयो। र त्यो टाइटल पछि त झन् एउटा जोस पनि आयो भनौँ न, फिल्मको स्क्रिप्टलाई अझै हामीले राम्रो तरिकाले लाँदाखेरि चाहिँ एकदमै म्याच पनि भयो। र सुटिङको क्रममा पनि भनौँ न कसैले तपाईँको फिल्मको नाम के भन्दा फाटेको जुत्ता भन्दा त्यतिकैमा हाँसिदिन्थ्यो भनौँ न, जुन हाम्रो मुभीको इन्टेन्सन कमेडी थियो होइन, इन्टरटेनमेन्ट थियो, त्यसलाई चाहिँ एकदम पर्फेक्ट भयो भनौँ न त्यसले।
त्यही त। अहिले पनि जस्तै मसँग पनि कुराकानी हुन्छ नि त बाहिर साथीहरूको, अनि गेस्टको कुरा हुन्छ, प्रोग्रामको कुरा हुन्छ, आज गेस्ट फाटेको जुत्ताबाट हुनुहुन्छ भन्यो भने यस्तो तरिकाले हाँस्छ कि उनीहरू।
हजुर।
अहिले लाइभ पनि हेरिरहनु भएको छ धेरैजनाले, फाटेको जुत्ता मैले रिपिट गरिरहेको छु, उहाँहरू पक्कै हाँस्नु भएको छ होला। जस्तै यो नाम त जुरिहाल्यो, बसे अब चिया गफ भयो होला होइन, खाजा खाँदा होला, कुनै समयमा होला, तर अघि भन्नुभएको थियो जिन्दगी रक्स हेरेर मलाई लिनुभयो भनेर, त्यो बाहेक त्यस्तो केही विशेष थियो कि तपाईँहरूसँगै सहकार्य गर्नको लागि?
यो सम्भव हुनुलाई चाहिँ कस्तो थियो भन्दाखेरि एउटा जब स्क्रिप्ट हामीसँग रेडी भएको थियो होइन, स्क्रिप्ट रेडी भइसकेपछि चाहिँ त्यसको वान लाइनमा एउटा त्यो पावर चाहिँ थियो भनौँ न। जस्तै मैले जिन्दगी रक्स भइसकेपछि चाहिँ अब अर्को फिल्म गर्नलाई चाहिँ मलाई त्यो कस्तो खालको गर्ने भनेर म कन्फ्युज थिएँ भनौँ न, यो गरौँ त्यो गरौँ। त्यही भएर स्क्रिप्टहरू म हेर्दै थिएँ, म चाहिँ अब कुनै जनराको कमेडी नै गर्छु भनेर चाहिँ म थिएन।
हजुर,
त्यो स्क्रिप्टहरू अरू पनि हेर्दै थिएँ, कुनै थ्रिलर स्टोरी थियो, कुनै लभ स्टोरी थियो होइन, त्यो सबै मिक्स थियो। तर मलाई जब यो स्क्रिप्ट मेरो हातमा आयो तब चाहिँ एकदम आफूलाई भनौँ न, आफूलाई त्यो एभ्री सर्ट नै, एभ्री त्यो सिन नै त्यो स्क्रिप्ट राइटरले सुनाउँदा जाँदाखेरि यस्तो हाँस उठिरहेको थियो कि यही नै हो मैले अब गर्नुपर्छ सेकेन्ड प्रोजेक्ट भनेर मलाई फिल भयो। र जब अर्जुन दाईलाई मैले अब मलाई आफूलाई चाहिँ कन्फिडेन्ट पनि आयो भनौँ न, यो स्क्रिप्टबाट चाहिँ मैले एउटा कमब्याक पनि गर्न सक्छु भन्ने भयो।
ढुक्क हुनुभयो।
र अर्जुन दाईलाई सुनाउने बित्तिकै अर्जुन दाईलाई चाहिँ एकदम मन पऱ्यो भनौँ न, र उहाँले त्यतिकै त्यो वान लाइन स्क्रिप्ट सुनेरै ओके गर्नुभएको हो भनौँ न। र उहाँले अब त्यो भनौँ न, अब स्क्रिप्ट पनि मन पऱ्यो, अब मेरो काम चाहिँ जिन्दगी रक्सबाट पनि उहाँले हेरिसक्नु भएको थियो। फिल्म जिन्दगी रक्स उहाँले हेर्न आउँदाखेरि नै भन्नुभएको थियो कि मलाई फिल्म चाहिँ एकदम मन परेको छ, हामी फ्युचरमा काम गर्न सक्छौँ भन्नुभएको थियो। तर त्यो जब स्क्रिप्ट मन पऱ्यो तब चाहिँ भनौँ न जुर्यो भनौँ।
अलिकति दोधारमा पनि हुनुहुन्थ्यो होला जिन्दगी रक्सको कारणले होइन? अब राम्रो गर्दा गर्दै पनि चलेन, अब यो के हुने हो फेरि, अब मेहनत गर्दा गर्दै पनि जस्तै अब अलिकति फलअप जाँदा त दुःख पनि लाग्छ नि, दोधार पनि थियो।
हजुर हजुर, त्यही त जिन्दगी रक्समा चाहिँ एउटा ब्रेक जस्तै नै भइसकेको थियो भनौँ न। मैले फेरि अब फिल्मभन्दा पनि फिल्मलाई चाहिँ एकछिन टाइमै लिएको थिएँ, फिल्म अहिले गर्छु भन्ने चाहिँ मनस्थितिमा थिएन म, त अलिकति टाइम लाग्यो मलाई। र त्यसपछि जब भनौँ न अब चाहिँ मैले गर्नुपर्छ भन्दा चाहिँ म एकदम त्यही भएर एकदमै डाउटफुल थिएँ कि कस्तो स्क्रिप्ट गरौँ भन्ने कारण चाहिँ त्यही हो कि अब आउँदाखेरि त अब पनि फेल भयो भने चाहिँ अब चाहिँ गाह्रो हुन्छ भनेर, त्यही भएर एकदम
त्यही त, म्युजिक भिडियोमा सबैले मन पराएको मान्छे होइन, एकाएक काम पाएको मान्छे, सयौँ म्युजिक भिडियो गरेको मान्छे, अब मुभीमा त गाह्रो भयो नि त त्यो हिसाबले।
हजुर गाह्रो भयो। त्यो एउटा च्यालेन्ज पनि थियो भनौँ न, मलाई च्यालेन्ज पनि थियो, प्रेसर पनि थियो कि अब चाहिँ मैले गर्नै पर्छ भनेर। र भनौँ न म अब चाहिँ के भन्न चाहन्छु भने यदि यो फिल्मको चाहिँ स्क्रिप्टदेखि लिएर एक्टर्सहरूदेखि लिएर मैले एउटा पर्फेक्ट प्रड्युसर पनि पाएको छु होइन, सबै चिज मिलेको छ भनौँ न, यो फिल्म एउटा पर्फेक्ट प्याकेज चाहिँ भएको छ भनेर म अब चाहिँ ढुक्क छु भनौँ न, यो फिल्मले चाहिँ केही गर्छ भन्ने चाहिँ आशावादी छु।
एकदम आशावादी हुनुहुन्छ।
मलाई पनि एउटा राम्रो प्रुभ गर्ने मौका हुन्छ भनौँ।
निकेश खड्कालाई एउटा उचाइमा, एउटा एक खालको उचाइमा त पुग्नु भएको छ, तर त्योभन्दा अझै केही प्लस हुन्छ भन्ने आशामा हुनुहुन्छ।
हजुर, त्यो आशामा भन्दा पनि म चाहिँ कस्तो भन्दाखेरि मेरो फिल्मले चाहिँ राम्रो गरोस् भनौँ न, अडियन्सको रेस्पोन्स राम्रो आओस् होइन, त्यो अटोमेटिकली प्लस भइहाल्छ एज अ, किन टिमवर्क एकदम राम्रो भएको छ यो फिल्ममा भनौँ
हजुर, सबै जस राम्रो गर्नुभएको छ सबैजनाले, कलाकार पनि चलेकै हुनुहुन्छ होइन?
न। हजुर हजुर, आर्टिस्ट मेन एउटा मलाई अरू इन्टरभ्यूहरूमा सोद्धा पनि तपाईँको फिल्मको यदि किन हेर्नुपर्छ, के छ तपाईँको फिल्ममा प्लस पोइन्ट भन्नुभयो भने चाहिँ म हजुर, म त्यही दुईवटा कुरा नै भन्छु कि यसको एउटा स्टोरी लाइन हो फर्स्ट होइन, मेरो स्क्रिप्ट राइटर निरज महर्जनको एउटा पहिलो त्यो हो।
त्यो त मैले पनि सोध्छु, सबै सोध्नुहुन्छ।
दोस्रो भनेको चाहिँ आर्टिस्टै भन्छु म, किन स्क्रिप्ट राइटरले लेख्नु र मैले एउटा सोचेको जुन एउटा सिन छ त्यसलाई उहाँले प्लस गरिदिनुहुन्थ्यो कि यसरी निकाल्नुहुन्थ्यो कि एकदम त्यो हेर्दाखेरि नै त्यहीँ हाँस उठ्ने होइन, त्यहीँ त्यो सिनलाई अर्कै एकदम राम्रो तरिकाले उहाँले प्रेजेन्ट गर्नुहुन्थ्यो भनौँ न। इभन सौगात दाई, कामेश्वर, रविन्द्र झाजी, प्रियङ्का, उहाँले चाहिँ मेरो वर्किङ त्यो जुन वर्कसप बस्छौँ होइन, वर्कसपको बेला पनि त्यो सिनलाई
कहिले पनि अप्ठ्यारो भएन उहाँहरूसँग काम गर्दा?
गरेँ भने एकदम इन्हान्स गरिदिनु भयो भनौँ न। त्यो सिनलाई झन् एउटा डायलग्सदेखि लिएर भनौँ त्यो सबै एकदमै सपोर्टिभ भएर एउटा होल टिमवर्क भएर हामीले काम गऱ्यौँ भनौँ न।
अलिकति हामी बेसको कुरा गर्छौँ।
हजुर
चलचित्र फाटेको जुत्ता, अब सुरुमा नाम सुन्दै हाँसो लाग्छ, तर नाम अनुसारको काम नहुन सक्छ होइन, एउटा पुरै स्टोरी त्यो अनुसारको नहुन सक्छ।
हजुर,
कुन बेसमा बनाउनु भएको छ यो फाटेको जुत्ता?
फिल्म चाहिँ मैले यो फिल्म चाहिँ कस्तो भने फुल अन इन्टरटेनमेन्ट कमेडी मात्रै हो भनौँ न। यसमा चाहिँ सुरुदेखि अन्तिमसम्म एउटा सिचुएसनल डार्क कमेडी भन्न चाहन्छु मैले आज होइन।
हजुर,
तपाईँ फिल्म हेरुन्जेल एकदम हाँस उठ्ने नै, मनोरञ्जन दिने नै फिल्म हो कि यो। कुनै हामीले त्यसमा केही लजिक छ, सोसियल इस्युज केही पनि इन्क्लुड गरेको छैन। जाँदाखेरि रमाइलो हुन्छ, 2 घन्टाको फिल्म छ, 2 घन्टा फिल्म हेरेर मान्छे हाँसेरै आउनुहुन्छ। यसमा चाहिँ हामी ढुक्क छौँ।
7 दिन बाँकी छ
अब 7 दिन बाँकी छ भनौँ, आइसकेछ एकदम।
कमेन्ट पाउनको लागि। त्यसपछि अब भोलिका दिन कस्तो निर्धारण गर्छ निकेशजीको त्यो पनि बाँकी नै छ।
हजुर
हामी यति बेला तपाईँको माझमा झङ्कार लाइभ सो मार्फत एउटा चलचित्र फाटेको जुत्ताको कुराकानी गरिरहेका छौँ। डिरेक्टर निकेश खड्का कुराकानीको लागि हुनुहुन्छ। तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। हामी प्रत्यक्ष कुराकानी नगरे पनि तपाईँले कमेन्ट गर्नको लागि बिन्दबासिनी म्युजिक प्रालीको फेसबुक पेज मार्फत र मलाई पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालसँग हामी एकदमै नजिक छौँ, सबैले एकदमै चलाउनुहुन्छ फेसबुकहरू, अन्य माध्यमहरू पनि छन्। म यो आग्रह सँगसँगै हामी जय गीत जय सङ्गीतको एउटा अभियानमा पनि छौँ, त्यसकारण मैले तपाईँलाई मनोरञ्जन पनि दिलाउनुपर्छ। झङ्कार लाइभ सो पनि फाटेको जुत्तामय जस्तै भएको छ। आज हामीसँग डिरेक्टर हुनुहुन्छ कुराकानी गर्नको लागि, जसले धेरै म्युजिक भिडियोहरू डिरेक्सन गरिसक्नु भएको छ, आफैमा एउटा मिडिया पर्सन पनि हुनुहुन्छ र पछिल्लो समयमा यो दोस्रो चलचित्र रहेको छ। उहाँले योभन्दा अगाडि जिन्दगी रक्स डिरेक्सन गरिसक्नु भएको छ। सोचे जस्तो सफलता नपाए पनि काम एकदमै राम्रो गर्नुभएको थियो उहाँले। सबै त्यस्तै हो, कहिले सोचे भन्दा राम्रो हुन्छ, कहिले सोचे भन्दा अब कम पनि हुनसक्छ, तर फाटेको जुत्ताबाट धेरै आशावादी छु भन्नुभएको छ, होइन त निकेशजी?
हजुर, यसपालि एकदम धेरै नै आशावादी गरेको आशा राखेको छु।
हामीले भर्खर गीत पनि हेरिसक्यौँ। यो गीत सङ्गीतको पाटो कतिको महत्त्वपूर्ण रहन्छ सिनेमामा?
सिनेमालाई एउटा भनौँ न मेन प्रमोसन भनेकै अहिलेको लागि त गीत, नेपाली मुभीको लागि त गीतै भएको छ भनौँ न अहिले। मैले त्यही भएर यो मुभीमा गीतको लागि चाहिँ हामीले सोच्दाखेरि पनि कि केही फरक गर्नुपर्छ, के फरक गर्नु, किनभने हाम्रो लभ स्टोरी मुभी होइन, नभए मनाङ मुस्ताङमा गएर खिचेर त्यस्तो एउटा त्यस्तो खालको गीतहरू राखेर गर्ने खालको फिल्म छैन।
यो लोकेसनको कुरा मैले जोड्छु, तपाईँहरू तराईतिर केन्द्रित हुनुभएको छ यति बेला।
हजुर, हामीले त्यस्तो चाहिँ गर्न पाएन भनौँ न यो फिल्ममा चाहिँ। अब त्यही भएर गीत राख्दाखेरि हामीसँग सिम्पल कमेडी गीत एउटा मात्र थियो एउटा ठाउँमा, सरी भन्ने गीत थियो।
हजुर,
त्यही अब कस्तो खालको गीत गर्ने भन्दाखेरि चाहिँ यो गीत चाहिँ कमेडी गीत चाहिँ भनौँ न हामीले धेरै सोच्दाखेरि चाहिँ प्रवेशजीले चाहिँ एउटा भनौँ न दिनुभयो कि एउटा यदि हामीले इङ्ग्लिस मिक्स गरेर यो राख्यो भने कस्तो हुन्छ होला भनेर। र उहाँले जुन एउटा सुरुमा डमी सुनाउँदाखेरि नै एकदम मन पऱ्यो, सौगात दाईलाई चाहिँ एकदम भने सौगात दाईलाई चाहिँ एकदम मन परेको यो गीत होइन। र यसको एउटा स्टोरी भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि सुरुमा खास यो गीत हामीले चाहिँ सौगात मल्ल दाईले नै गाउने भनेरै एउटा, हजुर सौगात मल्ल दाईकै भोइसमा गाउने भनेर त्यसरी प्लानिङ भएको थियो हाम्रो भनौँ।
आफै।
तर जब हाम्रो प्रवेश मल्लिकजीले डमी पठाउनु भयो होइन, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ, मुम्बईमा बलिउड मुभिजहरूमा गर्दै हुनुहुन्थ्यो उहाँले।
हजुर।
तर उहाँले जब डमी पठाउनु भयो त्यो भोइस नै यति मन पऱ्यो भनौँ न हामीलाई कि सौगात दाईले नै गाएको जस्तो देखिन्छ भनौँ न फिल्ममा, जुन एउटा र टाइपले त्यो सुन्दाखेरि नै कमेडी टोन आउने होइन, त्यो एकदम मन पऱ्यो भएर हामी सबैको टिम अनुसार चाहिँ होइन उहाँलाई नै गराउने भनेर अनि त्यसपछि प्रवेशजीकै भोइसमा हामीले गऱ्यौँ भनौँ न।
हजुर।
तर त्यो भोइस पनि कस्तो थियो भन्दाखेरि पछि फेरि उहाँले जब हामीले ओके भइसकेपछि उहाँलाई यस्तै खालको अझै राम्रोमा निकाल्न सकिन्छ भनेर धेरै ट्राई गर्दा गर्दा पनि पछि त्यो आउँदै आएन भनौँ न। त्यसपछि सुरुमा जुन डमीमा उहाँले दिनुभएको थियो हामीलाई, त्यही नै भोइसलाई हामीले ओके गरेर निकाल्दाखेरि निकालेको थियो कि भनौँ।
जस्तै चलचित्रको लागि यति दिन कुर्नुपर्ने भनेर तपाईँहरूले प्रमोसन गर्नुहुन्छ होइन, यो गीतहरू त अगाडि नै धेरै अगाडि रिलिज हुन्छ, युट्युबमा आइसकेका हुन्छ, के अब चलचित्रको लागि सपोर्ट होला भन्ने नै होला हो?
हजुर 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 हजुर, एउटा त्यसले चाहिँ भनौँ न यो फिल्मको गीत भनेर चाहिँ आइरहेको हुन्छ भनौँ, मान्छेमा एउटा बज क्रिएट गर्ने एउटा खास मेन कुरा भनेको फिल्मको नाम र फिल्म रिलिज हुने यो चाहिँ मान्छेको दिमागमा हामीले बसाउन सक्नुपर्ने मेन प्रमोसनको त्यही हो हाम्रो टार्गेट होइन। त्यो चाहिँ गीतले गर्छ भनौँ न। मेन अहिलेको लागि नेपाली मुभिजमा त गीतै हिट हुने बित्तिकै नै फिल्मलाई हजुर चलचित्रलाई प्लस पोइन्ट भइराखेको छ भनौँ न।
गीत हिट भयो चलचित्र हिट भन्ने हो।
र भनौँ न हाम्रो लक्किली अब हाम्रो I'm sorry पनि मन पराउनु भएको छ दर्शकहरूले होइन, राम्रो रेस्पोन्स दिइरहनु भएको छ यसलाई।
हजुर, कतिवटा गीत समेट्नु भएको छ अहिले त हामीले दुईवटा हेरिरहेछौँ,
हजुर, फिल्ममा खास हामीले टार्गेट अनुसार तिनवटा थियो होइन, तर पोसिबल भएन, दुईवटा मात्रै हामीले गरेका छौँ भने एउटा चाहिँ प्रमोसनल ट्र्याक थियो, तर सर्टन केही कुराले गर्दाखेरि चाहिँ त्यो चाहिँ नहुने भयो, त्यही भएर दुईवटा मात्रै छ हाम्रो।
त्यो समेट्न सक्नु भएन। उत्तिकै राम्रो बनाउनु भएको छ एउटा कमेडी बेस। त्यसो भए हामीले अब नितान्त कमेडी बेसको फाटेको जुत्ता भनेर बुझौँ।
हजुर, यो फिल्मलाई त तपाईँले फाटेको जुत्तालाई चाहिँ कमेडी फिल्म नै हो भनेर मनोरञ्जन दिन्छ भनेरै मात्र सोचेर हेर्न जानु हलमा चाहिँ होइन, केही त्यस्तो के सिक्न पाउँछु त्यस्तो केही पनि छैन फिल्ममा। It's a whole entertaining movie भनौँ न।
कलाकारहरू धेरै चलेका हुनुहुन्छ होइन भनेर प्रत्येक दिन जस्तै अब हप्ता हप्तामा भनौँ न मुभीहरू चेन्ज भइरहेछ, त्यो फेसहरू रिपिट भइरहेछ, त्यो कुराले फाटेको जुत्तालाई असर पर्ला कि नपर्ला?
अब हामीले चाहिँ अब त्यसरी सोचेको थिएनौँ होइन। अब फिल्म जब सुटिङ गर्ने भन्ने स्क्रिप्ट ओके भइसकेपछि अब को चाहिँ कलाकार फिट हुन्छ भनेर हेर्दाखेरि अब हामीले सौगात दाईलाई नै बेस्ट देखेँ त्यसमा होइन, कामेश्वरलाई बेस्ट देखेँ, प्रियङ्का, हाम्रो जो जो फर्स्ट चोइसको कलाकार हुनुहुन्थ्यो सबै उहाँलाई नै अप्रोच गरेका हौँ, उहाँहरूबाट नै ओके पनि भयो भनौँ न। अब अलिकति प्रमोसनमा त्यो हुन त हुन्छ होइन, तर अब हामीले त्यसलाई अब त्यस्तो सोचेको छैन, फिल्मको लागि म्याच भएको हिसाबले चाहिँ अब ठिक छ भनेर हामीले त्यसरी त्यसलाई त्यसरी गऱ्यो।
त्यो हिसाबले सोच्नु भएन, तर दर्शक श्रोताले सोच्न सक्नुहुन्छ
मेन कुरा भनेको चाहिँ प्रमोसन भन्दा नि मेरो लागि म ठुलो चाहिँ अब फिल्मलाई नै मान्छु फर्स्ट अफ अल चाहिँ होइन। अब अर्को कुरा सेकेन्डरी कुरा त हो, तर अब यसपालि चाहिँ प्रमोसनमा पनि त्यस्तै साथ चाहिँ दिइरहनु भएको छ भनौँ न आर्टिस्टहरूले पनि एउटा।
सबैजनाले, तर एउटा कन्फ्लिक्ट आइरहेको हुन्छ, नायिकाले साथ दिनु भएन, नायकले साथ दिनु भएन भन्ने कुरा हुन्छ नि।
हजुर
टिमवर्क राम्रो छ तपाईँहरूको।
हजुर हजुर, अब त्यो अलिकति अब प्रड्युसर्सको पाटोबाट चाहिँ हुन्छ होला होइन, तर अब हामीले पनि उहाँहरूको पनि बुझ्नुपर्छ सेड्युल डिल गरिरहनु भएको छ कामहरू, तर आफ्नो तर्फबाट चाहिँ गरिरहनु भएको छ भनौँ न। सबै सौगात मल्ल दाइले, मैले सायद सौगात मल्ल दाइलाई यसरी चाहिँ भनौँ न कुनै फिल्ममा हिँड्नु भएको जस्तो चाहिँ मलाई लाग्दैन भनौँ न। उहाँ एभ्री प्रमोसनमै लगभग लगभग एभ्री प्रमोसनमा आइराख्नु भएको छ होइन।
अहिले सँगै हुनुहुन्छ तपाईँहरूसँग।
हजुर एकदमै उहाँले यही फिल्मको लागि टाइमै छुट्याउनु भएको छ, रिलिज नभएसम्म अरू केही गरिरहनु भएको छैन भनौँ न। अब उहाँहरूको पनि सपोर्ट आइरहेको छ। प्रियङ्का पनि, अब प्रियङ्काको चाहिँ अब कोइन्सिडेन्टली एउटा फिल्म जुध्यो भनौँ न, त्यसको लागि उहाँले फिल्मको लागि बिजी हुनुभयो। अदरवाइज यहाँ हुन्जेल चाहिँ सबैले सपोर्ट चाहिँ गरिरहनु भएको थियो।
सपोर्ट सबैको पाउनु भएको छ, सबै चारैतिर दौडिराख्नु भएको छ होइन?
हजुर, अब अहिले प्रमोसन क्याम्पेन चाहिँ तीव्र गरेको छ।
प्रमोसनको कुरामा पछिल्लो समयमा एकदमै नयाँ नयाँ तरिकाहरू आइरहेछ, हामी देखि पनि रहेछौँ।
हजुर,
यो मुभी त्यो मुभी मैले भन्नै पर्दैन तपाईँलाई, तपाईँहरू कसरी लाग्नु भएको छ कुनै नयाँ आइडियाहरू?
अब यो चाहिँ त्यही हाम्रो मेन सोचाइ भनौँ न, सुरुमा चाहिँ फाटेको जुत्ता प्रमोसन गर्ने के क्याम्पेन गरौँ त भनेर एकदम यो कुरामा चाहिँ धेरै नै भनौँ न रिसर्चहरू पनि गऱ्यौँ हामीले होइन, अरूहरूले कसरी गर्छ। तर हाम्रो एउटा यो चाहिँ कस्तो भयो भन्दा फाटेको जुत्ता भनेर ठ्याक्कै अस्ति जुन 2 रुपियाँले गऱ्यो होइन, 2 रुपियाँ हल लिएर हलमा हेर्न आउनुभएपछि त्यो टिकट फ्री गऱ्यो, त्यो खास त्यसबाट नै एउटा आइडिया के आयो भने फाटेको जुत्ता नै टाइटलबाट हामीले यसैलाई नै केही गरौँ न त नयाँ गर्न सक्छौँ भनेर एउटा निस्क्यो। निश्चल बस्ने दाइको पनि आइडिया हो होइन। र त्योबाट हुँदाखेरि चाहिँ अब लकिली स्पोन्सर पनि मिल्यो होइन। फाटेको जुत्ता जसले चाहिँ अब फेसबुकमा हालेर एउटा हाल्नुहुन्छ उहाँलाई चाहिँ भनौँ न हामीले नयाँ जुत्ता दिने एउटा यो क्याम्पेनले चाहिँ मान्छेलाई फाटेको जुत्ताको नाम पनि याद हुन्छ र प्लस एउटा बज क्रिएट हुन्छ भन्ने हाम्रो सोचाइ हो।
हजुर।
यसले राम्रो पनि गरिरहेछ भनौँ न सबैले। यो म त्यसपछि अफिसमा जाँदाखेरि जहाँ जाँदा पनि हजुर जहाँ जाँदा फेरि पनि मान्छेले कस्तो हाँस्दै हुन्छ नि यो कुरा क्याम्पेनको कुरा गर्नुहुन्थ्यो कि, मतलब एउटा त्यो चिजले जुन हामीले स्ट्राइक गर्न खोजेको थियो त्यो चाहिँ भयो भनौँ न।
भनेपछि फेसबुकभरि फाटेको जुत्ता देख्न पाउनु भएको छ। टी सर्टमा पनि फाटेको जुत्ता छ।
टी सर्टमा नि फाटेको जुत्ता,
मैले देखेको कुरा अरूले पनि देख्नु भएको छ होला, तपाईँहरू पानी पनि फाटेको जुत्ताको निकाल्नु भएको छ।
हजुर पानी पनि फाटेको जुत्ता भन्दा पनि उहाँले एउटा अब सपोर्ट गर्नुभएको छ होइन। एक साइडमा चाहिँ अब जालापा मिनरल वाटरको लोगो हुन्छ, अर्कोचोटि फाटेको जुत्ता। यो उहाँको एउटा सपोर्ट हो फिल्मको लागि, त्यो पनि हाम्रो अफिसियल ड्रिङ्किङ वाटर पार्टनर हुनुहुन्छ उहाँहरू चाहिँ।
भनेपछि धेरैले फाटेको जुत्ताको पानी पिउन पाउनुहुन्छ, टी सर्ट लगाउन पाउनुहुन्छ र फाटेको जुत्ता जसले फेसबुकमा राख्नुहुन्छ नयाँ जुत्ता पाउनुहुन्छ।
जुत्ताको बदला चाहिँ नयाँ जुत्ता पाउनुहुन्छ।
त्यही हो, कस्तो खुसीको कुरा।
हजुर, सुरुमा चाहिँ अब हामीले भनौँ न लकी ड्र गरेर गर्ने भनेको थियौँ, तर अहिले चाहिँ के डिसाइड भएको छ भन्दा जो जसले हाल्नुहुन्छ सबैलाई नै दिने भनेर अलिक क्रिएटिभ हो वेमा त्यो जुत्ता जसले हाल्नु भएको छ सबैलाई दिने
त्यो छनौट प्रक्रिया कस्तो त? अब सबैलाई त्यो साध्य नै हुँदैन नि त। अब जस्तै तपाईँ मार्फत त्यो फेसबुकमा हेर्नु होला तपाईँले होइन, अरू तपाईँको टिमले हेर्नु होला, कसरी दिनुहुन्छ त?
होइन। यो चाहिँ हामीले फाटेको जुत्ताकै जुन हाम्रो अफिसियल पेज छ त्यहीँ हालेपछि नै दिने, पेजमा चाहिँ उहाँहरूले हाल्नुपर्ने हुन्छ।
पेजमा राख्नु पर्यो। यति बेला हेरिरहनु भएको छ, आज झन् धेरै राख्नुहुन्छ भनेपछि जुत्ता धेरै जाने भयो,
हजुर, यो चाहिँ भोलि लगभग हामी भोलि सिभिल मलबाट चाहिँ डिस्ट्रिब्युट गर्ने कुरा छ। अनि अब अहिलेसम्मको कुरामा चाहिँ जो जसले दिनुहुन्छ हाल्नु भएको छ लगभग लगभग सबैलाई।
उहाँहरूले पाउनुहुन्छ एकदम ढुक्क।
हजुर,
भनेपछि त यति बेला सो हेरेर बस्नुभएका दर्शक श्रोता जसले राख्नु भएको छ खुसी हुनुभएको छ, नराखेका पनि खुसी हुनुभएको छ, किन भन्दा अब पोस्ट गर्न पाउनुहुन्छ।
खुसी हुनुहोस्। हजुर
सबैजनाले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यति बेला हामीसँग फाटेको जुत्ताको डिरेक्टर निकेश खड्का हुनुहुन्छ। फाटेको जुत्ताको पानी उहाँहरूले एकदमै सप्लाई गरिरहनु भएको छ, टी सर्ट आफै लगाउनु भएको छ तपाईँले, हामीले पनि पाउने चान्सेस एकदमै धेरै छ। र जसले फाटेको जुत्ता अफिसियल पेजमा फाटेको जुत्ता पोस्ट गर्नुहुन्छ नयाँ जुत्ता पाउनुहुन्छ भनेर भनिसक्नु भएको छ। उहाँहरूले भोलिदेखि यो कामलाई अगाडि बढाउँदै हुनुहुन्छ। हामीले फाटेको जुत्ता चलचित्रको बारेमा कुराकानी गरिरहेका छौँ, गरिरहने पनि छौँ। हामी आज चलचित्र फाटेको जुत्ताको बारेमा कुराकानी गरिरहेका छौँ, कसरी बनेको छ, किन यो नाम आयो भन्ने कुरा पनि, जसले धेरै म्युजिक भिडियोहरू डिरेक्सन गरिसक्नु भएको छ। आज हामीसँग चलचित्र फाटेको जुत्ताको डिरेक्टर हुनुहुन्छ निकेश खड्का। निकेशजी, अलिकति हामी लोकेसनको बारेमा कुराकानी गर्छौँ। जस्तै माया पिरतीको चलचित्र होइन, मनाङ मुस्ताङ जानको लागि भन्नुभयो, एउटा हास्य विधालाई जोड्नु भएको छ भनी पनि सक्नु भएको छ, तराईलाई अलिकति बढी प्राथमिकता दिनुभएको छ, कुन कुन ठाउँमा पुग्नुभयो?
हजुर हजुर, हामीले सुटिङ चाहिँ लगभग एउटै ठाउँ हो, वीरगन्जको सिमराबाट अलिकति भित्र एउटा गाउँ छ होइन, त्यो गाउँमा त्यही वरिपरि नै गरेको छौँ। स्टोरी नै एउटा गाउँको होइन नि, स्टोरी नै त्यो एउटा गाउँको स्टोरी छ क्या, एउटा त्यो त्यही गाउँ वरिपरि नै हुने खालको यो कथावस्तु छ क्या यसमा।
गाह्रो हुन्छ भनेर अरू ठाउँ जान?
त्यो भएर नि त्यहाँ एक ठाउँमा गरेको। र अर्को चाहिँ तराईमै गर्नुपर्ने कारण चाहिँ यसको स्टोरीको लाइनअप नै त्यस्तै नै बनेको छ भनौँ न। एउटा जुन किडन्यापिङहरू जुन हुन्छ नि, एउटा अलिकति लोकल पाराले गर्ने त्यो एरियातिर धेरै अलिक हुन्छ भनेर हामीले सुनेर हुन्छौँ नि त, त्यही भएर त्यो एरियातिर नै हामीले बढी फोकस गरेको कारण चाहिँ त्यही हो कि त्यो हाम्रो स्टोरीको लाइनै त्यही हो भनौँ न।
भाषा पनि मिलाउनु भएको छ,
हजुर, र लकिली भनौँ न हाम्रो आर्टिस्टहरू सबै भनौँ कामेश्वर भयो, सौगात मल्ल भयो, रविन्द्र जाजी त्यही मुलकै भएको भएर पनि होइन, सौगात दाई पनि धेरै त्यहीँ बस्नु भएको थियो होइन, त्यो भएर पनि एउटा सजिलो चाहिँ त्यसमा भयो भनौँ न।
सजिलो भयो, त्यसरी सजिलो भएको छ त्यहाँबाट।
हजुर
त्यो हेर्दा पनि ट्रेलर हेर्दा एकदम हाँसो लाग्दो खालको छ।
हजुर,
अब पुरै हेरेर कमेन्ट गर्न त अझै 7 दिन छ, तपाईँहरू 7 दिनसम्म एकदम दौडधुपमा हुनुहुन्छ।
टाइम छ भनौँ न, 7 दिन बाँकी छ। हजुर,
मेकिङको कुरामा एउटा निर्देशकको हिसाबले मैले फाटेको जुत्ताको कुरा सोधेँ भने त सबै ठिक छ, सबै राम्रो छ भनिहाल्नुहुन्छ, आफूले गरेको काम हो। एज अ डिरेक्टर चलचित्र बनाउँदा कुन पार्ट अलिकति स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको त स्टोरी नै हो भनौँ न। तपाईँ स्क्रिप्टै यदि बलियो भयो भने मात्रै त्यो फिल्मलाई हामीले त्यो एउटा बन्छ भनौँ न, बेस बन्छ भनौँ। किनभने नर्मली हामीले नेपाली मुभिजमा चाहिँ के भइरहेछ भन्दाखेरि स्क्रिप्ट एउटा हुन्छ होइन, त्यसपछि जब सुटिङमा जान्छ त्यो एउटा जुन फेज बाई फेज जाँदाखेरि त्यो अलिअलि कम हुँदै गइराखेको हुन्छ भनौँ न। स्क्रिप्टमा निस्केको चिज अलिकति निस्किँदा कम कम भइराखेको हुन्छ कि, त्यही भएर यदि तपाईँ स्क्रिप्टै एउटा बलियो भयो, स्क्रिप्टै बेस भयो भने चाहिँ तपाईँको एउटा त्यो प्रोजेक्ट नै भनौँ न धेरै आर्टिस्टहरू पनि ओके हुन्छ त्यसरी नै भनौँ न, स्क्रिप्टै पढेर ओके हुन्छ, राम्रो आर्टिस्ट पाउँछ, राम्रो चिजहरू सबै हुनलाई चाहिँ स्क्रिप्टै एउटा बलियो हुनुपर्छ।
स्टोरीको कारणले। हजुर, त्यो बाहेक
अब मैले फाटेको जुत्ताको हिसाबले भन्नुपर्दा चाहिँ त्यो बाहेक एउटा आर्टिस्टको पनि मुख्य भूमिका हुन्छ जस्तो लाग्छ भनौँ न। त्यसलाई क्यारी गर्नु पऱ्यो होइन, त्यो स्क्रिप्टले जुन मागिरहेछ त्यो चिजलाई त जुन एउटा सोचेको भन्दा पनि एउटा अझै राम्ररी डेलिभर गर्न सक्यो भने त्यो नै राम्रो हो होइन। आर्टिस्टमा पनि डिपेन्ड हुन्छ भनौँ।
भनेपछि फाटेको जुत्ताको कलाकारले तपाईँको त्यो स्क्रिप्ट अनुसार राम्रो काम गरिदिनु भएको छ,
हजुर, अझै प्लस गरेको छ भनौँ न त्यो चिजलाई।
अझै राम्रो गरिदिनु भएको छ,
जस्तै यो कतिपय पन्च लाइन डायलग्सहरू चाहिँ भनौँ न त्यो अन the spot निकालेका छन् कि उनीहरूले, अझ कामेश्वरको चाहिँ अझ स्पेसली।
उहाँहरूले गाइड गरिदिनु भएको छ।
हजुर, त्यो कामेश्वरले अझै यो कुरा जोड्न चाहन्छु, कामेश्वरको चाहिँ कस्तो छ भन्दाखेरि यो फिल्ममा उसले कतिपय कुराहरू अन the spot त्यो बोल्दा बोल्दा हुन्छ नि त्यो निकालेको छ कि लास्टमा चुस्सो एउटा दिन्छ कि जुन चाहिँ पछि हामीले भनौँ न त्यो स्क्रिप्टमा थिएन, तर उसले त्यो निकाल त्यो यस्तो यति मजाले दिएको छ कि त्यो हाम्रो फिल्ममा पनि हामीले एडप्ट नै गरेको छौँ होइन, त्यसैलाई नै गएको छ। त्यसले पनि एउटा प्लस गरिरहेछ भनौँ न, मान्छेलाई हँसाउनलाई एउटा सानो कुराले पनि पुग्छ नि त, त्यो चाहिँ कामेश्वरले पनि दिइरहेछ भनौँ।
सबैले साथ दिनुभएको छ निकेश खड्कालाई अझै उचाइमा पुर्याउनको लागि।
हजुर, त्यो म यो स्क्रिप्ट र लक्की आर्टिस्टमा चाहिँ लक्की छु भनौँ न।
आफ्नो मेहनत छँदैछ, अरूले पनि उत्तिकै साथ दिनुभएको छ।
हजुर,
एकदमै राम्रो भाग्यमानी हुनुहुँदो रहेछ भन्नु पर्यो होइन। पहिलाको फिल्मले सोचेभन्दा साथ नदिए पनि हामी धेरै कुराहरू देखेर भोगेर जानेका हुन्छौँ र त्यो सँगसँगै सिकेर पनि आउनुपर्छ।
टिमवर्क चाहिँ एकदमै राम्रो भएको छ भनौँ न।
एउटा डिरेक्सनको लागि पहिला त अब साथीभाइको सङ्गत, मिडियामा काम गर्दा गर्दै काम गरेँ भन्नुभएको थियो, त्यस्तो कहीँ सिक्न जाने कुनै इन्स्टिट्युटहरू त्यस्तो गर्नुभयो?
मैले टेलिभिजनको लागि चाहिँ टेलिभिजनमा इन्टर्न गरेको हुँ होइन, जुन एउटा टेलिभिजन आबद्ध थिएँ त्यही टेलिभिजनमा इन्टर्न गरेर 6 मन्थको इन्टर्नसिप गरेर त्यसैमै एज अ जुनियर प्रड्युसरबाट सुरु गरेर आएको हो होइन। अब म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मैले फिल्म मेकिङ कोर्स गरेँ भनौँ न, दिल्लीमा 6 मन्थको फिल्म मेकिङ कोर्स गरेँ त्यो टेलिभिजनकै सिलसिलामा त्यहाँ हाम्रो पोस्टिङ हुँदाखेरि।
हजुर,
र त्यो प्लस अनि हाम्रो जुन असिम शाह अघि कुरा गरेँ 2 रुपियाँको डिरेक्टर जो हुनुहुन्छ उसको नर्मल उसको भिडियोजहरूमा चाहिँ म एज एन असिस्टेन्ट डिरेक्टर काम गर्दै गएको थिएँ। अनि यसले चाहिँ भनौँ भने थ्योरिटिकली प्र्याक्टिकली दुइटै मलाई एउटा सपोर्ट भयो भनौँ न, एउटा यो फिल्ड अझै बुझ्नको लागि यो एक्ज्याक्टली के चाहिन्छ, कस्तो फिल्डमा जाँदाखेरि कस्तो हुन्छ होइन, त्यो सबै एउटा बुझ्नलाई पनि साथ दियो भनौँ न।
त्यहाँ सिकेको कुरा होइन, इन्डियामा सिकेको कुरा यहाँ सबै व्यवहारमा उतार्न, त्यो काममा उतार्न सक्नु भएको छ?
हजुर, त्यो क्र्यास कोर्समा जति हामीले सिकेको थियो त्यति बेला होइन, त्यो चाहिँ भनौँ न मेन उनीहरूले सिकाउने टेक्निकल नलेज थियो, त्यो चाहिँ काम लाग्यो भनौँ न। त्यसलाई चाहिँ हामीले अपडेट हुँदै गयो। एउटा किन डिरेक्टर हुँदाखेरि तपाईँ जस्ट एउटा क्रिएटिभ माइन्ड मात्र लिएर मात्र पनि हुँदैन, तपाईँ इभन क्यामेराको नलेजहरू पनि होइन, एडिटिङ एस्पेक्टहरूदेखि लिएर सबै चिजहरूमा एउटा हुनुपर्छ होइन, त्यो चिजमा चाहिँ मलाई प्लस पोइन्ट भयो भनौँ न।
सपोर्ट भएको छ।
हजुर, एकदम त्यसले चाहिँ मलाई सपोर्ट गर्यो त्यो यो फिल्डमा आउनलाई।
यति बेला हामी सिनेमा मेकिङको कुरा पनि जोडिरहेका छौँ। हामीले गर्दै जाँदा सिक्ने कुरा छुट्टै कुरा हो र एउटा इन्स्टिट्युटमा ज्ञान लियो भने पनि धेरै कुरा सपोर्ट हुन्छ भन्ने कुरा पनि हामी गरिरहेका छौँ। झङ्कार लाइभ सो हेरिरहनु भएको छ एनटिभी प्लसको पर्दामा। हामी साँझ 5 बजेदेखि 6:30 बजेसम्म तपाईँको माझमा प्रत्यक्ष रहन्छौँ। तपाईँले एनटिभी प्लसको पर्दामा हेरिरहनु भएको छ। हामी साँझ 5 बजेदेखि 6:30 बजेसम्म तपाईँको माझमा प्रत्यक्ष रहन्छौँ। यदि यो समयमा हेर्न पाउनु भएन भने राति 10:30 बजे फेरि पुनः प्रसारणको रूपमा एनटिभी प्लसको पर्दामा नै हेर्नुहोला भनेर मैले बारम्बार भनिरहेकी छु। तपाईँले कमेन्ट गर्नको लागि पनि हामी प्रत्यक्ष कुराकानी नगरे पनि एउटा सामाजिक सञ्जालसँग हामी एकदमै नजिक छौँ। बिन्दबासिनी म्युजिक प्रणालीको फेसबुक पेज मार्फत कमेन्ट गर्नुहोला र मलाई शीतल शर्मा भनेर पनि सर्च गरेर कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट मैले पाइरहेको छु, अझै पनि तपाईँले कमेन्ट गर्दै जानुभयो भने हामीलाई पनि एकदमै सजिलो हुन्छ तपाईँ सँगसँगै अगाडि बढ्नको लागि। तपाईँले हेरेर साथ दिनुभएको छ, एउटा जिम्मेवार व्यक्ति पनि हो। आज हामी विशेष गरी सिनेमा क्षेत्रको कुराकानी गरिरहेका छौँ, त्यो पनि एउटा चलचित्र जुन चलचित्र पछिल्लो समयमा फेसबुकमा थुप्रै सामाजिक सञ्जाल मार्फत भाइरल, जस्तै यो भाइरल भन्ने शब्द एकदमै हिट भएको छ पछिल्लो समयमा। फाटेको जुत्ता आज जसको जिम्मेवार व्यक्ति जसले निर्देशन गर्नुभएको छ, केही कुरा बिग्रियो भने पनि डिरेक्टरले कस्तो गरेको हो भनेर भन्छौँ हामी, र राम्रो भयो भने वाह डिरेक्टर एकदम खतरा रहेछ भनेर हामी यो शब्द प्रयोग गर्छौँ। आज निकेश खड्काजी हुनुहुन्छ। निकेशजी, एउटा म्युजिक भिडियोबाट त ऊ पनि पाउनु भएको छ, अवार्ड पनि पाउनु भएको छ।
हजुर
अब चलचित्रको हेर्न बाँकी छ फाटेको जुत्ताबाट सफलता नै पाउनुहोस् भनेर त हामी कामना पनि गर्छौँ, तर कामना गरे अनुसारको समयले कहिलेकाहीँ साथ दिन्न, तर आशावादी हुनुहुन्छ।
हजुर।
एउटा चलचित्र निर्माण गर्न र म्युजिक भिडियो कुन चाहिँ गाह्रो हुँदो रहेछ? किन भन्दा एउटा म्युजिक भिडियोमा त 5 मिनटको हुन्छ, कथा विषयवस्तु सबै समेट्नु पर्यो। तपाईँबाटै जान्न चाहेँ मैले,
अहिलेको लागि भन्नुपर्दा म्युजिक भिडियो त अब मैले धेरै गरिसकेको भएर पनि मलाई त्यो मेरो आफ्नै इजी जनरा लाग्छ होइन, किनभने अब गरिसकेको छु र डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्टहरू पनि सबै गरिसकेको छु होइन भिडियोमा, र राम्रो पनि भइराखेको छ।
धेरै गरेको भएर हुनसक्छ नि त त्यो।
अब फिल्म भन्ने बित्तिकै कस्तो भन्दा एउटा ठुलो पहिले अलरेडी पहिले नै ठुलो चिज भइसकेको हुन्छ क्या, त्यो हेर्ने नजरिया नै ठुलो। अब टाइमिङको ड्युरेसनै हेर्ने हो भने तपाईँको एउटा म्युजिक भिडियो मिनिमम 15देखि 25 डेज वान मन्थसम्म स्क्रिप्टिङदेखि लिएर सबै तयार नै हुन्छ भनौँ होइन।
अब फिल्मको लागि अब जस्तै यही फाटेको जुत्ताको लागि नै मलाई झन्डै झन्डै एक वर्षै लाग्यो भनौँ न सबै गर्दाखेरि। अब सुटिङदेखि हेर्ने हो भने त 6 महिना हो होइन, तर मेरो आफ्नो स्क्रिप्टिङदेखि सबै गरेर एक वर्ष लाग्यो।
हजुर।
यो it's a big thing भन्न चाहन्छु म चाहिँ। जस्तै अब यसले चाहिँ एउटा भनौँ न म्युजिक भिडियो गर्दाखेरि पनि होइन, जुन एउटा सबैले हेर्दा चाहिँ एउटा फिल्म भनेको चाहिँ एउटा च्यालेन्ज नै हो जस्तो लाग्छ। एउटा नेम एन्ड फेम दुइटै इन्क्लुड हुन्छ त्यसमा होइन, एउटा ठुलो प्लेटफर्म हो भनौँ न।
हो, गाह्रो छ।
एकदम गाह्रो छ धेरै नै। त्यो तपाईँको भनौँ न स्टार्टिङ फेजदेखि लिएर एभ्रिथिङ सानो सानो कुराहरू सबै पर्फेक्टली हेर्दै हेर्दै सुटिङ कम्प्लिट भएपछि फेरि त्यसपछिको पोस्ट प्रडक्सनको एभ्री कुरा हेर्दा हेर्दै सबै चिज मिलाएर नै गर्नुपर्ने हुन्छ होइन। र यो सबैको चाहिँ भनौँ न तपाईँको सबै कुराको चाहिँ जब रेस्पोन्स चाहिँ जब एक दिनले हुन्छ नि, त्यो फ्राइडेले मात्र गर्छ भनौँ न, कमिङ फ्राइडेले जुन अब मैले एक वर्ष लगाएर गरेँ भन्दा पनि त्यो फ्राइडेले नै भन्छ कि त्यो एक वर्षको मूल्याङ्कन चाहिँ त्यो एक दिनले गर्छ भनौँ न। त्यही भएर इट्स एउटा ठुलो चिज हो भनौँ न।
तपाईँलाई अझै उचाइमा पुर्याउने कि अब गर्दा गर्दै पनि खै के गर्यो गर्यो भन्ने कुराहरू होइन, त्यो अब 7 दिनपछि नै थाहा हुन्छ।
त्यो त आफ्टर अल अडियन्स नै हो सबै।
तर अहिले यो जसरी प्रमोसन गर्नुभएको छ फेसबुकहरूमा, बाहिर पनि तपाईँहरू हिँडिराख्नु भएको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर, अब अहिले अब भनौँ न धेरैजनाबाट चाहिँ फर्स्टली चाहिँ हजुर ट्रेलर पनि हामी ट्रेलर पनि अनि अर्को भनेको हाम्रो गीत पनि I'm sorry, यो दुइटाले चाहिँ एकदमै प्लस पोइन्टै गरिरहेको छ भनौँ न।
ट्रेलर पनि सबैले हेरिसक्नु भएको छ नि त, त्यो आधारमा पनि।
जहाँ जाँदाखेरि अस्ति तिहारको बेलामा पनि धेरै ठाउँमा भनौँ न नाच्ने गाउने त्यो भइराखेको छ। अहिले अब त्यो सबैले मनपर्ने गीतमा एकदम मनपर्छ भनेरै सबैले भनिसक्नु भएको छ होइन। अर्को कुरा ट्रेलर चाहिँ अब हामीले अहिले फिल्महरू छक्का पन्जा हेर्न जाँदा, गोलमाल हेर्न जाँदा हलमा जब लाग्दा थियो होइन, सबै अडियन्सहरू हाँसिराखेको थियो। त्यसले गर्दा पनि अब त्यो भाइब्स राम्रै आइराखेको छ भनौँ। अब अहिलेसम्म यहाँसम्म हेर्दाखेरि फिल्म पनि हाम्रो राम्रो बनेकै छ होइन, त्यो अब एज अ डिरेक्टर पनि म भन्न चाहन्छु। अर्को कुरा भनेको अब भाइब्स पनि राम्रो आइरहेको छ। अब आफ्टर अल अब लक नै हो भन्न चाहन्छु। अब चाहिँ म त्यो फ्राइडे के हुन्छ त्यो चाहिँ।
तर पछिल्लो समयमा जति चलचित्रहरू बजारमा आएको छ, जति ट्रेलरमा देखाउनु भएको हुन्छ होइन, जति गीतमा हुन्छ, तर हामी हलमा गएर हेऱ्यौँ भने त्यो पाउँदैनौँ। प्रचार प्रसार आफूले गरेको काम प्रचार प्रसार जसरी गरे पनि तपाईँहरू पनि लाग्नु भएको छ, तर कस्तो गर्नु भएको छ पुरै स्टोरी हेर्नको लागि, पुरै मुभी हेर्नको लागि हामी कुर्नै पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर, ट्रेलरबाट त हुँदैन, तर अब
कतिको सत्य बोल्नु भएको छ भन्ने कुरा त्यो दिनै थाहा हुन्छ।
हजुर त्यो त, तर ट्रेलरमा भनौँ न त्यो अर्कै देखाउने त्यो भन्नुभयो होइन, त्यो नर्मली भएको हुन्छ। तर हाम्रो मुभीमा चाहिँ भनौँ भने ट्रेलर बनाउँदाखेरि धेरै सिनहरू थियो कि जुन चाहिँ हामीले इन्क्लुड गर्न खोजेको थियो। ट्रेलर अलि लामै भएको थियो भनौँ न, धेरै हामीले चाहेको चाहेको सर्टहरू राख्न खोज्दाखेरि चाहिँ, तर त्यो पोसिबल भएन होइन। र एउटा 3 मिनटकोमा जति हामीले अटाउन सक्ने त्यो नै देखायो, तर अझै धेरै चिज छ भनौँ न त्यो।
समेट्न पर्ने धेरै थियो।
हजुर, यो फिल्मको it's just तपाईँको जुन जति त्यो इन्टरटेनमेन्ट यसमा पाउनु देख्नु भएको छ, it's just 5% मात्र भन्न चाहन्छु। धेरै छ फिल्ममा अझै होइन रमाइलो चिजहरू। जस्तै अहिले मिक्सिङको काम लगभग सकिसकेको छ होइन, त्यो हेर्दाखेरि त्यति बेला पनि जब फिल्महरू हेर्छ मिक्सिङ गर्ने भाइ हाम्रो उत्तमजी उहाँ पनि हाँसिराख्नु भएको थियो होइन, डबिङ गर्दाखेरि एउटा त्यो कम्प्लिट प्याकेज चाहिँ छ भनौँ फिल्ममा।
हामी सिनका कुरा गर्छौँ, जस्तै कलाकारहरूलाई सोध्यौँ भने, जसले एउटा लगानी गर्नुहुन्छ उहाँहरूलाई सोध्यौँ भने डिरेक्टरले जे भन्यो हामी त्यही गर्ने हो भन्नुहुन्छ। कतिपय सिनेमाहरू पछिल्लो समयमा अलिकति परिवारसँग बसेर हेर्न नमिल्ने सिनहरू छन्। फाटेको जुत्ता हामीले कस्तो पाउँछौँ हेऱ्यौँ भने
होइन, फाटेको चाहिँ it's a total family movie भनौँ न, त्यस्तो केही पनि छैन, हामी डबल मिनिङ केही पनि छैन फिल्ममा होइन। एउटा it's a सरल एउटा कमेडी मुभी मात्रै हो, फ्यामिली इन्टरटेनिङ हो, हेर्न जाँदा रमाइलो एकदम ढुक्कको साथ जाँदा हुन्छ पुरै फ्यामिली नै एकदम एकदम।
ढुक्क हुँदा हुन्छ। जस्तै हामी दाजुभाइसँग जान्छौँ, दिदीबहिनी होइन, बुवाहरू हुनुहुन्छ, त्यति बेला गएर हामी कतिपय चलचित्र हेर्दा अब शिर झुकाउनु पर्ने अवस्था छ पछिल्लो समयमा। नयाँपन नयाँपन भनेर तपाईँहरू जस्तै अरू डिरेक्टरले पनि भन्नुहुन्छ, लगानीकर्ताले पनि भन्नुहुन्छ, नयाँपन के त भनेपछि शिर झुकाउनु पर्ने, त्यो त नयाँपन भएन होइन।
हजुर हजुर हजुर, अब त्यो त नयाँपनलाई अब कसरी लिनुभयो उहाँहरूले त्यो आफ्नो।
हो, त्यो हिसाबले एउटा डिरेक्टर तपाईँमा आज माझमा हुनुहुन्छ, किन भन्दा धेरै आशा हुन्छ दर्शक श्रोताले नै तपाईँहरू चल्नु भएको छ, हामी चलिरहेछौँ, एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँहरू, त्यो कारणले पनि जान्ने एउटा अधिकारको कुरा पनि हो।
हजुर।
तर फाटेको जुत्तामा त्यस्तो छैन,
छैन छैन, हामीले नयाँपन भनेर अब उहाँहरूले कसरी लिनुभयो उहाँहरूको कुरा होइन, एकदम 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 छँदै नै छैन।
छैन भन्नुभएको छ, म हेर्छु अनि फेरि कमेन्ट गरिहाल्छु नि।
तपाईँले हेर्नु न उहाँलाई जस्तै कुर्ता सुरुवालमा देख्नु भएको छ पुरै फिल्ममा होइन, प्रियङ्का कार्की एउटा गीत आइटम गीत मात्रै हो, त्यसमा अलिकति उहाँको ड्रेस चेन्ज भएको भनेको नभए सबै होल फिल्ममा सिजन कुर्ता सुरुवाल, डबल मिनिङ पनि छैन फिल्ममा भनौँ न, त्यस्तो केही तपाईँ अप्ठ्यारो लाग्ने केही पनि छैन। हामीले नयाँपन भनेर फिल्ममा चाहिँ कमेडी जुन इन्टरटेनमेन्ट छ त्यसलाई चाहिँ एउटा नयाँ लेभल चाहिँ छुन्छ यो फिल्मले, यति चाहिँ हामी चाहन्छु।
ठाउँ ठाउँ अलिकति तराईलाई फोकस गर्नुभएको छ, भाषागत हिसाबले त्यो नयाँ भन्न खोज्नु भएको।
हजुर, त होइन, इन्टरटेनमेन्टलाई नै एउटा नयाँ लेभलको, जस्तै कमेडीमा अब तपाईँले हेर्नुभएको कमेडीभन्दा यो चाहिँ फरक पाउनुहुन्छ भनौँ न, त्यो मुख बङ्गाएर हँसाउने त्यस्तो त्यो खालको होइन यो फिल्म चाहिँ होइन। तपाईँले हेरुन्जेलसम्म त्यो सिचुएसन हुन्छ नि, त्यो कन्टेन्टले नै बाँधिराखेको हुन्छ तपाईँलाई भनौँ,
भनेपछि जतिजना हेर्न जानुहुन्छ हलमा पैसा खेर गयो भन्ने अभिव्यक्ति आउँदैन।
त्यो हुँदैन भने पैसा वसुल फिल्म हो। प्लस त्यो तपाईँलाई त्यो अरूतिर ध्यानै जाँदैन भनौँ न, सोच्न नै पाउँदैन कि त्यो क्यारेक्टरहरूले नै तपाईँलाई बाँधेर अगाडि बढाइराखेको हुन्छ भनौँ न फिल्म सँगसँगै। तपाईँ फिल्म सकिँदा
आशा गरौँ राम्रो बनेको हुनुपर्छ। यति बेला हामी झङ्कार लाइभ सोमा एउटा चलचित्र फाटेको जुत्ताको बारेमा कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
जसरी पछिल्लो समयमा प्रचार प्रसार बढी, तर हामी जति बेला हलमा प्रवेश गर्छौँ टिकट काटेर एउटा आनन्द प्राप्तिको लागि एउटा सन्देश केही पाउला भनेर, तर त्यो अनुसार चलचित्रहरू खासै बनेको पाउँदैनौँ। तर उहाँहरू एकदमै ढुक्क हुनुहुन्छ, फाटेको जुत्ता एकदमै रमाइलो तरिकाले बनाएका छौँ, हेरेर प्रतिक्रियाको लागि हामी तयार छौँ भन्नुभएको छ। तपाईँले हेरिरहनु भएको छ साँझ 5 बजेदेखि 6:30 बजेसम्म। यदि यो समयमा हेर्न पाउनु भएन भने राति 10:30 बजे हेरेर साथ दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। हामीले सो अवधिभर जय गीत जय सङ्गीतको एउटा अभियान मार्फत अगाडि बढिरहेका हुन्छौँ। नितान्त गीत सङ्गीतको कुराकानी गर्छौँ कहिले, र कहिले हामीले विधा अनुसार फरक फरक विधाबाट पनि अगाडि बढ्छौँ, कहिले हामी हास्य विधाबाट अगाडि बढ्छौँ र क्षेत्र अनुसार पनि कुराकानी गर्छौँ। आज हामी चलचित्र क्षेत्रको कुराकानी गरिरहेका छौँ र चलचित्र क्षेत्रभित्र पनि एउटा चलचित्र जो पछिल्लो समयमा चर्चामा आइरहेको छ तर हामीले हेर्न पाएका छैनौँ। अझै 7 दिन कुर्नुपर्नेछ। प्रचार प्रसारमा टोली जुटिरहनु भएको छ। यही प्रचार प्रसारकै क्रममा आज हामीसँग डिरेक्टर हुनुहुन्छ निकेश खड्का। निकेशजी, फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ भनेर त नभनिहालौँ, तर पनि समय अलिकति कम छ। तपाईँको विधा अनुसार म्युजिक भिडियो, एउटा सञ्चार क्षेत्र, चलचित्र क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ, दुईवटा गरिसक्नुभयो, फ्यान फरक फरक हुन्छन्।
हजुर
अब कसको चित्त कसरी बुझाउने भन्ने कुरा पनि हुन्छ र हामी अलिकति एउटा कुनै पनि क्षेत्रमा अलिकति माथि पुग्यौँ भने हिजोको दिनलाई पनि भुल्ने बानी हुन्छ कतिपयको। निकेश खड्काज्यूले एउटा सञ्चार क्षेत्रलाई, म्युजिक भिडियोलाई निरन्तर अगाडि बढाउनुहुन्छ कि चटक्कै माया मारेर चलचित्रमै लाग्नुहुन्छ? अब
होइन, मेरो त मलाई भन्नु न, मेरो कुरा गर्ने हो भने त बेस मेरो भिडियोबाटै आएको हो म होइन, त्यही भएर म यो क्षेत्रबाट चाहिँ म टाढा हुँदिनँ। यो फिल्मको लागि एउटा ग्याप बसेको म होइन, फेरि फिल्म पश्चात म आफ्नो म्युजिक भिडियोमा चाहिँ फेरि फर्किन्छु।
हजुर,
तर अब भने चाहिँ अब जुन एउटा क्वान्टिटी वाइज म धेरै काम गर्थेँ, अब चाहिँ अलिकति क्वालिटी फोकस गरेर सर्टेन अलिक कम गर्छु होला होइन, तर राम्रो म्युजिक भिडियो मात्रै गर्छु।
आफूले राम्रो दिने कोसिस गर्नुहुन्छ भनेपछि म्युजिक भिडियोमा पनि तपाईँको नाम आइरहन्छ, एउटा मिडियामा पनि देखिरहनुहुन्छ, चलचित्रमा अगाडि बढिरहनुहुन्छ।
हजुर, कम भिडियो गर्छु अब भनौँ न, तर क्वालिटी गर्छु। हजुर हजुर, म अरू भन्दा नि जस्तै यो फिल्डमा चाहिँ मलाई मनपर्छ भनौँ न यो फिल्ड होइन, त्यो अब फेरि मलाई चिनाएको नि म्युजिक भिडियोले हो, त्यही भएर नि यो क्षेत्र चाहिँ म कन्टिन्यू चाहिँ गरि नै राख्छु। अब फिल्म भनेको चाहिँ अब एउटा यसपछि अब जब अर्को स्क्रिप्ट मनपर्छ होइन, त्यसपछि त्यसलाई फेरि त्यसरी नै टाइम दिइन्छ। तर त्यही भने नि मैले दुई जस्ट म्यानेज गरेर अगाडि लान्छु भनौँ न सबै कुरा।
अब यो फाटेको जुत्ताको प्रमोसन छँदैछ, तर यो बाहेक भोलिको दिनमा के गर्ने सोचमा हुनुहुन्छ विशेष गरी?
हजुर, अब अहिलेको लागि भनौँ न फाटेको जुत्ताकै प्रमोसन्समै व्यस्त हो होइन। अब यसकै नयाँ नयाँ तरिकाहरू कसरी हुनसक्छ, अब जस्तै भनौँ न गएको हप्तासँग अब यो आजको दिनसम्म जुन भयो, अब 7 दिन बाँकी छ, 7 दिन अझै कसरी भनौँ न माइन्डमा अझै स्ट्राइक गरिराखौँ यो डेट, यो कार्तिक 17 गते भनेर फाटेको जुत्ता भनेर यो चाहिँ
जुत्ता निकालियो, पानी निकालियो, टी सर्ट निकालियो, अब के निकाल्ने सोचमा हुनुहुन्छ?
त्यो त अझै अब एक हप्ता छ होइन, त्यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने सोचाइमा छौँ होइन। अब नयाँ आइडियाज अझै के निस्किन्छ होला, प्लानिङ्सहरू भइरहेको छ। अब यो प्रमोसन चाहिँ अब जब हाम्रो रिलिजको दिनसम्म पनि चलि नै रहेको छ भनौँ न, कन्टिन्यू नै भइरहेको छ त्यो चाहिँ।
सफलताको शुभकामना भन्न चाहन्छु। अत्यन्त रमाइलो कुराकानी भयो। यति बेला एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म अहिले भनौँ न दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा यो फाटेको जुत्ता बिल्कुलै एकदमै मनोरञ्जनात्मक फिल्म छ भनौँ न। तपाईँ हलमा हेर्न जाँदाखेरि तपाईँको 2 घन्टा एकदमै मजाले टाइम पास हुन्छ, रमाइलो फिल्म बनेको छ। हाम्रो होल टिमको एउटा मेहनत छ यसमा भनौँ। तपाईँले यो फिल्म हेर्दाखेरि जस्तै सौगात दाईलाई हामीले पहिला पनि यो मधेसी क्यारेक्टरमा देखे पनि कमेडी 100% कमेडी गरेको फिल्म चाहिँ अहिलेसम्म बनेको छैन। यसमा उहाँले एकदमै राम्रोसँग उहाँले भनौँ न यसलाई निभाउनु भएको छ यो भूमिकालाई भनौँ।
र यो फिल्ममा उहाँले भनौँ, कामेश्वरले भनौँ, रविन्द्र झा, जो सबैजना एउटा एक्लेम्ड एक्टर्सहरू हुनुहुन्छ, प्रियङ्का कार्की,
सबैले राम्रो गरिदिनु भएको छ, हेर्नु होला भन्न चाहनुहुन्छ।
एकदम एकदम हेर्नुहोला, मन पराउनु हुनेछ। र त्यो अघि मैले भने जस्तो कार्तिक 17 गते यो डेट चाहिँ याद गर्नुहोला, अब आउने शुक्रबार लाग्दैछ, हेर्नु होला।
अनि अन्त्यमा झङ्कार लाइभ सोलाई के भन्नुहुन्छ?
झङ्कार लाइभ सोलाई त म के भन्न चाहन्छु, मलाई एउटा मौका दिनुभयो होइन, एउटा आफ्नो फिल्मको बारेमा केही भन्नको लागि तपाईँले ठाउँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि, प्लस यो सबै होल टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको समयको लागि विशेष धन्यवाद भन्दै अहिले भने हामी छुट्छौँ। नमस्ते।
हुन्छ, नमस्ते।
आज हामीसँग फाटेको जुत्ता चलचित्रको डिरेक्टर निकेश खड्काजी हुनुहुन्थ्यो। उहाँसँगको अन्तरङ्ग कुराकानी आजको लागि यति नै भन्दै झङ्कार लाइभ सोको सम्पूर्ण युनिटसँगै म पनि बिदा हुन चाहन्छु। भोलि हाम्रो भेट पक्कै पनि हुनेछ। जय गीत, जय सङ्गीत।
कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। गाजलु आँखा बैसालु भाका, गाजलु आँखा बैसालु भाका, भुतुक्कै पार्ने रहेछ उसको बानीले हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। रसिलो ओठ स्याउ झैँ गाला, रेशमी कपाल लठ्याउने चाला, पल पल मर्छन् केटाहरू तिम्रो जवानीले हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। हेरी कति बसौँ आउन माया गाँसौँ, दुनियाँलाई देखाइदिउँ सँगै मरौँ बाँचौँ। हर पल तिमीलाई खोजिरहन्छ आँखाको नानीले हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले।
गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी।
विन्ध्यवासिनी। सङ्गीतकर्मीको चाहन्छ।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।